सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ। मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ। मान्य सदस्य। मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य तपाईँ हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न हो, प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने,
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी होस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ, त्यसलाई म मान्न सक्दिनँ। उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्, त्यसपछि म बस्छु।
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
म स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट, त्यो टुङ्गो लागेपछि म बस्छु।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु।
यसरी हुँदैन, यसरी हुँदैन है। फेरि हामीले के अरे, हामीले बोल्ने समय नपाउने भन्ने हो भने त्यो लेखेर देखाइदिनु हामीलाई कहाँनिर हो भनेर अन्यथा हुँदैन, त्यो हुँदैन।
मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ। कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने, मल, बिउ, बिजन र सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, कृषि बिमाको पहुँच तथा दायरा विस्तार गरिनुपर्ने, कृषिको पूर्वाधार, शीत भण्डारण, प्रशोधन केन्द्र र बजार पूर्वाधारमा लगायत विकास, न्यूनतम समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन, बजार मूल्य श्रृङ्खलामा सुधार, प्राङ्गारिक तथा जैविक मलको प्रवर्धन, कृषि अनुसन्धान, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, साना सिँचाइ तथा साना किसान र युवा लक्षित कार्यक्रमका लागि पर्याप्त बजेट हुनुपर्ने, बजेट विनियोजन हुनुपर्ने तथा हाल चिया निर्यातमा देखिएको अवरोध खुलाउनका लागि आवश्यक पहल हुनुपर्ने विषयमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, दिगो वन व्यवस्थापन, चुरे संरक्षण, भूक्षय नियन्त्रण, वृक्षारोपण, जलाधार संरक्षण, वन विकास जस्ता कार्यक्रममा पर्याप्त बजेट विनियोजन हुनुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको जिज्ञासा उप आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, समग्र बजेट मन्त्रालयको बजेट विनियोजन न्यून भएको भन्ने विषयको सन्दर्भमा
यसरी सरकारको बचत के अरे बचाउन तपाईँले उभिराख्नु भएको छ सभामुख महोदय, यसरी हुँदैन। हामीले सोधेको प्रश्नको उत्तरै पाउँदैनौँ भने हामीले सभामा बसेर के गर्ने? होइन, बस्न त हामी घरैमा बसिहाल्छौँ।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, थप
हाम्रो प्रश्नको उत्तर।
थप प्रश्न गर्ने मान्य सदस्यज्यूहरू प्रकाश पाठकज्यूको प्रश्नको सन्दर्भमा म जवाब दिन चाहन्छु। साना किसानहरूको जुन सल्लाह सुझाव दिनुभएको छ उहाँले, मैले चाहिँ उहाँले दिनुभएको प्रश्नभन्दा पनि उहाँले कार्यान्वयनको पक्षमा दिनुभएको सल्लाह सुझावको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रालयको तर्फबाट ठोस पहल भइराखेको पनि जानकारी गराउन चाहन्छु त्यसको कार्यान्वयनको सन्दर्भमा। र त्यसै गरेर शम्भु प्रसाद ढकाल मान्यज्यूले दिनुभएको सर्वप्रथम सल्लाह सुझावको सन्दर्भमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि उहाँले भन्नुभएको जैविक मलको सम्बन्धमा को कुरा र गाँजा खेती र रबर खेतीको सम्बन्धमा उहाँले प्रश्न राख्नु भएको छ। मैले अघि पनि भने, मैले गाँजा खेती र रबर खेती चाहिँ भनिनँ, तर मानव वन्यजन्तु क्षेत्रमा जुन भइराखेको नोक्सानी छ त्यसको सन्दर्भमा हामीले वैकल्पिक खेती गरिनेछ भन्ने सन्दर्भमा यो कुराहरू चाहिँ समेटेको कुरा जानकारी गराउन चाहन्छु र जैविक मलको सन्दर्भमा थप कार्यविधि बनिराखेको मन्त्रालयबाट कार्यविधि बनाइराखेको कुराको जानकारी गराउन चाहन्छु। कृषि विधेयक हाम्रो मन्त्रालयबाट आज मात्रै मैले यो हाउस आउनुभन्दा अगाडि कानुन मन्त्रालयमा पठाएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरेर जोग बहादुर बरबरिया यादवज्यूले सोध्नुभएको थप स्पष्टीकरणको सन्दर्भमा 2 करोडको विषयमा चाहिँ ठुला किसानहरूलाई मात्र भयो भन्दाखेरि मैले फेरि पनि केही स्पष्ट गराउन चाहन्छु भने 2 करोड भनेको 2 करोड लगानीको कुरा गरिएको छ। विभिन्न समूहमा साना किसानहरूले पनि सामूहिक खेती गरेर त्यसको सन्दर्भमा चाहिँ तपाईँहरू त्यो लगानीको सन्दर्भमा पनि हाम्रा साना किसानहरूलाई पनि दिइने बेहोराको जानकारी गराउन चाहन्छु। त्यसै गरेर सरस्वती लामा मान्यज्यूले सोध्नु भएको वन्यजन्तु द्वन्द्व मध्यवर्तीको क्षेत्र सम्बन्धमा, बफर जोनको सम्बन्धमा मैले यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने कृषि वन तथा पर्यावरण मन्त्रालयले करिब विभिन्न ऐन कानुनहरू बनाइराखेको, विधेयकहरू चाहिँ अगाडि बढाइराखेको र केही ऐनहरू संशोधन गरिराखेको जानकारी गराउन चाहन्छु। अहिले बफर जोनको सम्बन्धमा अलिकति नीतिगत प्रयासहरू चाहिँ मन्त्रालयबाट अगाडि बढाइराखेको र वन ऐन, निकुञ्ज ऐन र वातावरण ऐनको संशोधनको सन्दर्भमा पनि मन्त्रालयले काम गरिराखेको जानकारी मैले निवेदन गर्न चाहन्छु। धन्यवाद।